एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। संविधान सभाबाट असोज 3 गते जारी भएको संविधानले आफ्ना हक अधिकार कुण्ठित गरेको भन्दै असन्तुष्ट रहेको मधेसवादी दलले पुनः आन्दोलनको घोषणा गरेको छ। 36 चरणसम्म भएका वार्ता निष्कर्षमा नपुगेपछि मधेसी मोर्चा सत्ता पक्षलाई सत्तो सराप गर्दै पुनः आन्दोलनमा होमिएको हो। सरकार र मोर्चा दुवै पक्ष वार्ता मार्फत नै समस्याको समाधान निकाल्ने बताइरहेका बेलामा मोर्चाले दोस्रो चरणको आन्दोलनको घोषणा गर्यो। अबको आन्दोलन प्रभावकारी बनाउँदै जनताको पनि समर्थन लिने मोर्चाको भनाई आइरहँदा उसले विभिन्न देशका राजदूत तथा प्रतिनिधिहरूसँग पनि छलफल गर्यो। आन्दोलनरत मधेसी समुदायको मागलाई सम्बोधन गर्ने उद्देश्यले सरकारले संविधान जारी गरेको 4 महिनामा संशोधन पनि गर्यो। उक्त संशोधनले तराई मधेसमा जनसंख्याको अनुपातमा निर्वाचन क्षेत्र बढाउन र राज्यका सबै निकायमा समानुपातिक समावेशिताका आधारमा सहभागिता बढाउने सुनिश्चितता गरेको छ। तर पनि मोर्चा आन्दोलनमै छ। यही विषयलाई आज हामीले बिग न्यूज बनाएका छौं। झण्डै 7 महिनासम्म चलेको मधेस आन्दोलन देशको इतिहासमा सबैभन्दा लामो आन्दोलन बन्न पुग्यो। यो समयमा जनताले अकल्पनीय कष्ट भोग्नु पर्यो। मधेसवादी दलकै भनाइलाई आधार मान्ने हो भने आन्दोलनले कुनै पनि ठोस उपलब्धि हासिल गर्न सकेन। बिना उपलब्धि सकिएको आन्दोलनले मधेसी जनताकै धेरै मन दुखायो। जनता दुखी भए राज्यले उनीहरूको आन्दोलनलाई सेफ ल्यान्डसम्म पनि गराउन चाहेन, जसको कारण आन्दोलन तय गर्न मोर्चा नेतृत्वको संघीय गठबन्धन बाध्य भयो। संघीयता, धर्मनिरपेक्षता र लोकतन्त्रलाई मास्ने काम वर्तमान सरकारबाटै भएको भन्दै जनआन्दोलन, मधेसी आन्दोलन लगायतका विभिन्न आन्दोलनको उपलब्धि जोगाउन आन्दोलनमा जानु परेको मोर्चाको निष्कर्ष छ। उसको आन्दोलन किन र केका लागि, यो रिपोर्टमा हेर्नुहोस्।
36 चरणसम्मका वार्ता पनि निष्कर्षमा पुग्न नसकेपछि मधेसी मोर्चा सरकार र सत्ता पक्षलाई सत्तो सराप गर्दै पुनः आन्दोलनमा होमिने भएको छ। सरकार र मोर्चा दुवै पक्ष वार्ता मार्फत नै समस्याको समाधान निकाल्ने बताइरहेका बेलामा मोर्चाले अचानक दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। यसपटक 36 पटक भएका वार्ता परिणाममुखी नहुनुमा दुवै पक्षले एक अर्कालाई दोष दिने गरेका थिए। मोर्चाले वर्तमान सरकार मधेस समस्या समाधान गर्ने पक्षमा नरहेको आरोप लगाएको छ। मोर्चाले खोक्रो राष्ट्रवादलाई अघि सारेर आफ्नो आयु बढाउने पक्षमा मात्र सरकार रहेको आरोप लगाउँदै आएको छ।
सरकारले आफ्नो माग पूरा गर्ने विश्वासमा आन्दोलनका कार्यक्रम फिर्ता लिएको भन्दै मोर्चाले यो सरकारबाट माग पूरा हुने अवस्था नदेखिएकाले पुनः आन्दोलनमा जानु परेको दावी गरेको छ।
भावी आन्दोलनको तयारीका सिलसिलामा आन्दोलनका विषयमा छलफल गर्न यो बैठक बस्छ। सम्बोधन गरेर भाषण गरेर वार्ता हुन्छ। हामीले 36 पटकसम्म वार्ता गरेका छौँ, उहाँलाई एजेन्डा दिएका छौँ, ज्ञापन पत्र दिएका छौँ, मागपत्र दिएका छौँ। त्यो पढ्न आउँदैन कि के हो? त्यो त नेपाली नै भाषामा थियो, कुनै फ्रेन्च, जर्मन, इटालियनमा थिएन।
त्यही भएर समिति त बनाउनु भएको थियो नि त वार्ता गर्न।
कुन चाहिँ समिति बनाएको छ? कुन समिति? आफू बसेर त वार्तै हुँदैन, झन् समिति गरेर वार्ता हुन्छ र। सरकार अहिले वार्ताप्रति रतिभर पनि गम्भीर छैन। वार्ता गरेर समस्या समाधान गर्ने पक्षमा सरकार रतिभर पनि छैन। वार्ता भनेको सरकारले के गर्ने भन्दाखेरि आन्दोलनलाई कमजोर पार्ने, आन्दोलनकारीहरूलाई गलाउने रणनीतिमा गएको छ, जसले कुनै समस्या हल हुँदैन।
संघीयता, धर्मनिरपेक्ष र लोकतन्त्रलाई मास्ने काम वर्तमान सरकारबाट नै भइरहेको भन्दै जनआन्दोलन, मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलनका उपलब्धि गुम्ने खतरा समेत बढेको आन्दोलनमा जानु परेको मोर्चाका एक घटक संघीय समाजवादी फोरम नेपाल अध्यक्ष उपेन्द्र यादवको तर्क छ।
हाम्रो आन्दोलन आदिवासी जनजाति, मधेसी, दलित, शिल्पी समुदाय, थारू लगायतका अल्पसंख्यकहरू विभेदमा पारिएका जनताहरूको अधिकार प्राप्तिको सँगसँगै अब मुलुकमा यो माफिया तन्त्र र यो राज्य आतंक र यो मुलुकलाई बर्बाद गर्नेहरूको विरुद्धको पनि लडाईँ हुन्छ। मुलुकलाई बचाउने पनि संघर्ष अगाडि बढाउनुपर्छ। अहिलेका सरकारमा रहेकाहरूले मुलुकलाई बचाउन सक्दैन, यसले माफिया तन्त्रलाई सुम्पिसके।
आन्दोलनकै लागि मधेसी मोर्चाले अन्य साना केही जातीय समूहहरू र साना राजनीतिक दलसँग सहकार्य गर्न खोजेको छ। यसका लागि गठबन्धन समेत बनेको छ। राजधानीमा भएको गठबन्धन बैठकले वैशाख मसान्तसम्मका लागि जिल्ला सदरमुकाम क्षेत्रीय स्तरमा आन्दोलन विकेन्द्रित गराएको छ। गठबन्धनमा आबद्ध 24 साना दलमध्ये मोर्चासँग मात्रै 7 मधेसवादी दल आबद्ध छन्। संसदमा उनीहरूको 40 सिट छ। बाँकी जनजाति दलको उल्लेख्य प्रतिनिधित्व र संगठन दुवै छैन। यीमध्ये अधिकांश दलहरू अस्तित्व रक्षाका लागि संघर्षरत छन्। मधेसी मोर्चाको मुख्य माग सीमाङ्कन हेरफेर हो। मोर्चाको मागका विषयमा छलफल गर्न उप प्रधानमन्त्री कमल थापाको नेतृत्वमा उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गरेको सरकारले यसलाई पूर्णता भने दिन सकेको छैन आफ्नै कारणले। मोर्चाले पनि आफ्ना प्रतिनिधि पठाएको छैन। संयन्त्रमा मोर्चाले प्रतिनिधि नपठाएकाले वार्ता प्रक्रिया अगाडि बढ्न नसकेको सरकारी अधिकारीहरू बताउँदै आएका छन्। तर सरकार स्वयंले संघीयता विरोधी व्यक्तिलाई संघीय प्रदेशको सीमा विवाद समाधान गर्ने नेतृत्व सुम्पिएपछि आलोचना पनि भइरहेको छ। मधेसी मोर्चाले प्रधानमन्त्री केपी शर्मा ओली र आन्दोलनमा चलाएको गोलीले समस्या समाधान नहुने बताएको छ।
कि आज हाम्रो मुद्दा मधेसको आन्दोलन आज राष्ट्रिय आन्दोलनमा परिणत भएको छ। आदिवासी जनजातिको मुद्दासँग जोडिएको छ, उनको आन्दोलनसँग जोडिएको छ। किनकि हामीले पीडितहरूको उठाएका छौँ, हामी पीडित, सबै पीडित पक्ष छौँ। कोही कुनै न कुनै रूपमा हामी चाहिँ पीडित छौँ। त्यसले गर्दा आज हामी चाहिँ युनाइट भएका छौँ। र यो जुन हामीमाथि आरोप लगाइन्छ यो एकताको आन्दोलन हो। आजको यो कार्यक्रम यसलाई साबित गरिरहेको छ। तपाईहरू सबैको उसबाट सुन्नु भएको छ, विचारबाट सुन्नु भएको छ कि सब एकजुट छन्। यो विखण्डनको आन्दोलन होइन, यो बदनाम गर्ने, राष्ट्रलाई कमजोर पार्ने। जब जनसंख्याको कुनै भाग उपेक्षित हुन्छ, कमजोर हुन्छ, राष्ट्र कमजोर हुन्छ।
संविधानप्रति असन्तुष्टि जनाउँदै मधेसी मोर्चाले तराईमा 6 महिना लामो आन्दोलन गरेको थियो।
नाकाबन्दी सहित गरिएको आन्दोलनको चौतर्फी विरोध र अवज्ञा भएपछि मोर्चाले आन्दोलनका कार्यक्रम फिर्ता लिई वार्ता र संवाद मार्फत निकास निकाल्ने जनाएको थियो। सरकारले मोर्चाका अधिकांश माग पूरा गरिसकेको दावी गरेको छ। मोर्चाकै माग सम्बोधन गर्न संविधान संशोधन समेत भइसकेको छ। वार्ता संकट समाधानको एउटा सशक्त र भरपर्दो माध्यम हो। द्वन्द्व र आन्दोलन समाप्तिका लागि इमान्दार वार्तालाई एउटा सशक्त माध्यमका रूपमा प्रयोग गरिन्छ। वार्ता र संवादबाटै 10 वर्षे सशस्त्र विद्रोह अन्त्य भएको उदाहरण हाम्रै सामु छ। तर मधेसी मोर्चा वार्ता बहिष्कार गरेर पुनः आन्दोलनमा होमिनुलाई उसको माग सीमाङ्कन भन्दा पनि अन्य कुनै हुन सक्ने अनुमान पनि लगाउन सकिन्छ। मुलुकमा कुनै न कुनै किसिमले द्वन्द्व जारी राख्दै मोर्चाले मुलुकलाई अस्थिरतामा धकेल्न खोजेको आरोप पनि जबरजस्त छ। कतै अस्थिरताभित्र गोप्य राजनीतिक एजेन्डा त छैनन् र कतैबाट निर्देशित त छैनन् भन्ने प्रश्न पनि बलशाली छ। विगतमा भारतले नाकाबन्दी गरेर मधेसी मोर्चाको आन्दोलनलाई सहयोग गरेको हो। तर सरकार पक्षबाट विशेषतः मधेसलाई हेर्ने दृष्टिकोणमा देखिएको जडसूत्रीय खोक्रो राष्ट्रवाद पनि कम छैन। देशलाई अस्थिर बनाउन राष्ट्रवादको आवरणबाट राजनीति जोगाइराख्ने ओली प्रवृत्ति हाबी भइरहेकै कारण विवादको सकारात्मक समाधान निस्किन समस्या भएको तथ्य पनि छर्लङ्गै छ। एबीसी रिपोर्टर श्यामसुन्दर पुडासैनी, काठमाडौँ।
आन्दोलनका समयमा पटक पटक भारत गएर सल्लाह लिँदै आएको मधेसी मोर्चामाथि भारत परस्त भएको जनताको बुझाइ छ। आन्दोलनको समर्थन लिन भारतको भर पर्ने प्रवृत्ति धेरै पहिलादेखिकै हो। यसैलाई मोर्चाले पनि निरन्तरता दिइरहेको छ। फरक यति हो, विदेशी शक्तिले मोर्चाको आन्दोलनलाई भरपूर उपयोग गर्यो आफ्नो स्वार्थ पूर्तिका लागि। मोर्चा उनीहरूप्रति वफादार बन्न तयार भयो। मधेसी मोर्चाले बृहत गठबन्धनका नाममा गर्न लागेको आन्दोलनको समर्थन खोज्न फेरि पनि विदेशीहरूमाथि नै भर पर्न खोजेको छ, जसको फलस्वरूप बिहिबार उसले कूटनैतिक छलफल पनि गर्यो। थप सन्दर्भ जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी मधेसी मोर्चाले घोषणा गरेको आन्दोलनको विषयमा केन्द्रित छौँ। मधेसी मोर्चाले बिहिबार घोषणा गरेको आन्दोलनबारे कूटनीतिज्ञहरूसँग समेत छलफल गर्यो। बिहिबार गठबन्धन आबद्ध 24 दलका शीर्ष नेताहरूकै उपस्थितिमा नेपाल स्थित अधिकांश कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग गोप्य छलफल गर्यो मोर्चाले। सञ्चार माध्यमहरूलाई निषेध गरिएको छलफलपछि मोर्चाका एक नेताले सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई आन्दोलनका बारेमा जानकारी गराएको भने, तर उक्त भेटवार्तामा भारतीय दूतावासका कोही पनि सहभागी भएनन्। किन त? कि उसैको डिजाइनमा भएको थियो अथवा भारतले मधेस आन्दोलनको भारी बिसाएको हो त? यो रिपोर्टमा हेर्नुहोस्।
मधेस केन्द्रित दलहरूको मोर्चा र त्यसमा आबद्ध अन्य घटकले फेरि आन्दोलन गर्ने घोषणा गरेका छन्। तर त्यो घोषणासँगै नेतृत्व तह केही हदसम्म दुविधाग्रस्त अनि अस्पष्ट रहेको देखिन्छ आन्दोलनको बारेमा। सहयात्री दलको महागठबन्धन प्रस्ताव पन्छाउँदै संघीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादवले पहाड केन्द्रित जनजाति पार्टीसँग साइनो बढाएपछि उनलाई मोर्चाभित्रै असहयोग सुरु भएको हो। अस्वस्थताको कारण दर्शाउँदै बुधबारको गठबन्धन बैठकमा मोर्चा मुख्य घटक तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर र सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो उपस्थित भएनन्। आन्दोलनका कार्यक्रम तय गर्न फोरम कार्यालय तिनकुनेमा डाकिएको बैठकमा महतो मंगलबार सहभागी भए पनि ठाकुर आएनन्। मोर्चाको 6 महिना लामो मधेस आन्दोलन माघ 25 गते स्थगित भएको थियो। त्यसपछि मोर्चाले काठमाडौँ केन्द्रित आन्दोलन गर्न साना जातीय पार्टी र मोर्चासँग पुनः मोर्चाबन्दीका लागि पहल थालेको थियो।
आइतबार 26 बुँदे अवधारणा पत्र अघि सार्दै मधेसी मोर्चा सहितको संघीय गठबन्धनले भोलिपल्ट कार्यकर्ता बुद्धिजीवी डाकेर राष्ट्रिय अन्तर्क्रिया कार्यक्रम पनि गरेको थियो। तर मधेसी मोर्चाको भूमिकालाई यादवले नजरअन्दाज गर्दै गठबन्धनको केन्द्रीय भूमिकामा आफू एक्लै उभिन खोजेको भन्दै उनीहरूले असन्तुष्टि जनाए पनि मोर्चाभित्र विवाद आएको हो। विगतमा मधेस आन्दोलनको नेतृत्वको जस लिँदै आएका सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो पनि संघीय फोरम अध्यक्ष यादवप्रति असन्तुष्ट छन्। सोमबार सभागृहमा आयोजित भेलामा कुनै पनि दलले आफ्नो टी-सर्ट टोपी प्रयोग गर्न नपाउने आचार संहिता भए पनि फोरमले दलको पहिरनमा स्वयंसेवक खटाउनेदेखि व्यवस्थापनमा आफ्नो मात्रै पहिचान खुल्ने गरी गतिविधि गर्यो। कार्यक्रमको आसन ग्रहण, मन्तव्य लगायतका कार्यसूचीभरि यादव हावी भएपछि मोर्चाका अन्य नेता असन्तुष्टि भए। त्यसैले सद्भावना अध्यक्ष महतो मन्तव्य दिने गएनन्। त्यहाँ मोर्चाका तर्फबाट संघीय फोरम अध्यक्ष यादव र तमलोपा अध्यक्ष ठाकुरले मात्र धारणा राखेका थिए। नयाँ वर्षको पूर्व सन्ध्यामा देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस केन्द्रित नेताहरूलाई वार्तामा आमन्त्रण गरेका थिए। तर त्यसपूर्व नै आफ्ना माग पूरा हुनुपर्ने मान्यता राखिँदै मोर्चाका नेताहरूले वार्तामा गएनन्। मधेसी मोर्चाले आन्दोलनका मागबारे कूटनीतिज्ञसँग समेत छलफल गर्यो। बिहिबार अपराह्न गठबन्धनमा आबद्ध 24 दलका नेताहरूले नै सहभागी भएर राजधानीका एक होटलमा नेपालस्थित सबै कूटनीतिक नियोगका प्रतिनिधिसँग गोप्य छलफल गरे। सञ्चारकर्मीलाई निषेध गरिएको उक्त छलफलपछि मोर्चाका नेताहरूले सञ्चारकर्मीसँग प्रतिक्रिया दिन चाहेनन्। अन्तमा मोर्चामा आबद्ध एक घटकका अध्यक्ष शरद सिंह भण्डारीले कूटनीतिक नियोगका प्रतिनिधिसँग भएको छलफलको विषयमा यस्तो प्रतिक्रिया दिए।
तपाईँलाई सङ्घीय अवधारणा हामीले जुन गरिसकेका छौँ तिनै विषयलाई चाहिँ के छ भन्नु चाहिँ अब राष्ट्रिय स्तरमा चाहिँ हामीले त्यो विभिन्न तपाईँलाई थाहा छ, हामीले राष्ट्रिय स्तरमा चाहिँ ठुलो एउटा चाहिँ कार्यक्रम गरेर अन्तर्क्रिया कार्यक्रम गरेर नेपालका बुद्धिजीवीहरूलाई चाहिँ त्यसमा चाहिँ त्यहाँ समावेश गरेर हामीले अगाडि बढ्यौँ। त्यही सिलसिलामा आज अन्तर्राष्ट्रिय जगतलाई पनि हामीले आफ्नो कुराहरू राखेका छौँ र विशेष गरिकन हामीले चाहिँ भएका समस्याहरू राखेका छौँ। र एउटा कुरो चाहिँ के छ भन्नु चाहिँ हामीले यो सबै कुरा चाहिँ के छ भन्नु चाहिँ न्यायको निम्ति एउटा चाहिँ त्यहाँ चाहिँ मुलुक जुन किसिमले अब सङ्कटकालीन अवस्थामा गुज्रिरहेको छ, जसरी किसिमले सरकारले अहिले के भन्नु छ भने संविधानको बारेमा गलत र भ्रामक प्रचारहरू गरिरहेको छ, जो संविधान कार्यान्वयन हुन सक्ने अवस्थामा छँदै छैन तर जबरजस्ती कार्यान्वयन गर्ने कुरामा गइरहेछ। यसले निम्त्याउने द्वन्द्वहरूको बारेमा चाहिँ त्यहाँ चाहिँ हामीले समयमै यी सब कुराहरूको बारेमा चाहिँ त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय जगतमा जानकारी।
भारतीय राजदूत अनुपस्थित छलफलमा मोर्चाले सार्वजनिक गरेको 26 बुँदे अवधारणा पत्रका विषयमा जानकारी गराएको थियो। छलफलमा 4 देशका राजदूत र अन्य देशबाट प्रतिनिधिहरू मात्र सहभागी थिए। गत चैत्र 19मा बसेको मधेसी मोर्चाको बैठकको निर्णय अनुसार उसले आन्दोलन र मागका विषयमा विदेशी कूटनीतिक नियोगका प्रतिनिधिलाई जानकारी गराउने र समर्थन लिने प्रयास थालेको हो। छलफलमा मोर्चाले नेपालको पछिल्लो अवस्था, आफूहरूका माग र आन्दोलनका बारेमा कूटनीतिक नियोगका प्रतिनिधिलाई जानकारी गराएको हो। छलफलपछि मधेसी मोर्चाले आफूले गर्न लागेको आन्दोलनमा विदेशी सहमति जुटाउन कूटनीतिज्ञसँग छलफल गरेको बताएको छ। आन्दोलनको बारे गोप्य जानकारी गराए पनि आन्दोलनको ठोस औचित्य पुष्टि गर्न भने सकेको छैन। सिंहदरबार र संसदको ध्यान आकर्षित गर्नु र उनीहरूलाई जनताप्रति जवाफदेही गर्ने कुनै पनि संगठित र शान्तिपूर्ण प्रयासलाई नाजायज भन्न त मिल्दैन, तर आन्दोलनकारीहरूले आन्दोलन के का लागि भन्ने स्पष्ट सन्देश दिन सक्नुपर्थ्यो।
मधेसी मोर्चाले घोषणा गरेको आन्दोलनका विषयमा नेपाली जनतालाई जानकारी गराउनु पर्ने हो या विदेशी कूटनीतिज्ञलाई? मोर्चाको गतिविधिमाथि प्रश्न उठ्नु स्वाभाविक हो। यस विषयमा मोर्चाले जनताका सामु कसरी प्रष्टीकरण दिने हो? सिंहदरबार र संसदको ध्यानाकर्षण गरी शान्तिपूर्ण बाटोबाट समाधान खोजिनु पर्ने हो। तर आन्दोलनकारीहरूले आन्दोलन के का लागि भन्ने समेत स्पष्ट पार्न सकेका छैनन्। विगतको आन्दोलन भारतीय इच्छामा भएको भनी आलोचना खेपेका मधेसी दलले अबको आन्दोलनको चाबी आफ्नै नियन्त्रणमा राख्छन् या राख्दैनन् हेर्न बाँकी छ। मधेस आन्दोलनलाई सम्बोधन गर्न भन्दै सरकारले संविधान पनि संशोधन गर्यो, तर मधेसमा जनसङ्ख्याको अनुपातमा निर्वाचन क्षेत्र बढाउन र राज्यका सबै निकायमा समानुपातिक समावेशिताका आधारमा सहभागिता बढाउने सुनिश्चितता गरेको छ संविधानले। तर पनि आन्दोलन घोषणा भइरहेको छ। किन त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी मधेसवादी दलले घोषणा गरेको आन्दोलनको विषयमा केन्द्रित छौँ। मधेसवादी दलको यसपटकको आन्दोलनमा कुनै पनि स्किमहरू ल्याइएका छैनन्। विगतमा ज्यान गुमाएका परिवारलाई 50 लाख दिने स्किमले 55 जनाको ज्यान गएको थियो। यसको हर्जना समेत तिर्न सकेका छैनन् मोर्चाले। अबको आन्दोलन कसरी सफल होला, जहाँ मोर्चाकै दलहरू एक हुन सकेका छैनन्? प्रश्नै प्रश्न उठेको छ। उनीहरूको माग के के हुन्, संशोधन गरिएको संविधानले के के पाए र के के बाँकी रह्यो, जसको कारण फेरि आन्दोलन गर्दैछ मोर्चा।
आन्दोलनरत मधेसी र थारू समुदायको मागलाई सम्बोधन गर्ने उद्देश्यले सरकारले संविधान जारी गरेको 4 महिनामा संशोधन गर्यो। नेपालको संविधान पहिलो संशोधन विधेयक 2072लाई संसदको 2/3 बहुमतले पारित गर्यो। उक्त संशोधनले तराई मधेसमा जनसङ्ख्याको अनुपातमा निर्वाचन क्षेत्र बढाउन र राज्यका सबै निकायमा समानुपातिक समावेशिताका आधारमा सहभागिता बढाउने सुनिश्चितता गरेको छ। समानुपातिक समावेशी सम्बन्धी धारा 42 र निर्वाचन क्षेत्र सम्बन्धी धारा 84 र 284लाई संशोधन गर्न संविधान जारी भए लगत्तै तत्कालीन कंग्रेस नेतृत्वको सरकारले असोज 20मा सदनमा विधेयक दर्ता गराएको थियो। मतदानमा 468 सांसद सहभागी मध्ये प्रस्तुत संशोधन विधेयकको प्रस्तावका पक्षमा 461 र विपक्षमा 7 मत परेको थियो। नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदहरूले भने उक्त संशोधनको विपक्षमा मतदान गरेका थिए। आन्दोलनरत मधेसी मोर्चाका सांसदहरूले भने मतदान बहिष्कार गरेका थिए। संविधानको धारा 42 को उपधारा 1 मा रहेको सामाजिक न्याय सम्बन्धी हकलाई समानुपातिक बनाइएको छ। उक्त मुद्दालाई आन्दोलनरत मधेसी मोर्चा थारू मुस्लिमले सुरुदेखि नै उठाउँदै आएका थिए। संशोधित धारामा भनिएको छ, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ भनी संशोधन गरिएको छ। संशोधन अघि उक्त धारामा समानुपातिक शब्द थिएन। संशोधन गरिएको दोस्रो धारा 286 हो, जहाँ निर्वाचन क्षेत्रको आधारबारे उल्लेख गरिएको छ। उक्त धाराको उपधारा 1(5 मा संशोधनपछि भनिएको छ, निर्वाचन क्षेत्र निर्धारण आयोगले यस धारा बमोजिम निर्वाचन क्षेत्र निर्धारण गर्दा धारा 84 को उपधारा 1 को खण्ड क को अधीनमा रही प्रतिनिधित्वको लागि जनसङ्ख्यालाई मुख्य र भूगोललाई दोस्रो आधार मानी संघीय कानून बमोजिम प्रदेशमा निर्वाचन क्षेत्र निर्धारण गरिनेछ र प्रदेशभित्र रहेका प्रत्येक जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र रहनेछ। संविधानमा रहेको जनसङ्ख्या र भूगोललाई प्रतिनिधित्वको आधार मानी त्यस्तो निर्वाचन क्षेत्रको भूगोल, जनसङ्ख्या र सदस्य संख्या बीचको अनुपात यथासम्भव समान हुने गरी निर्धारण गर्नेछ भन्ने व्यवस्थाको सट्टा उक्त संशोधन भएको हो। आन्दोलनरत पक्षले जनसङ्ख्यालाई निर्वाचन क्षेत्रको मुख्य आधार बनाउनु पर्ने भन्दै विरोध गर्दै आएका छन्। यो संशोधनपछि प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत 165 क्षेत्रमा 80वटा तराई, हिमाल र पहाडमा गरी 85वटा निर्वाचन क्षेत्र हुने आँकडा सहित संविधान संशोधन भएको हो। उता मधेसी मोर्चाले भने जबरजस्ती संविधान जारी गर्ने र त्यसको कार्यान्वयन नहुँदै जबरजस्ती संशोधन गर्नु नेपालको इतिहासमा घृणित कार्य भएको भनी संविधान स्वीकार नगर्ने भनिरहेको छ। संविधानको औचित्य नै समाप्त भएको भन्दै मोर्चाका नेताहरूले कंग्रेस र एमाले आफ्नो पार्टीभित्रको आन्तरिक समस्या मिलाउन मात्र संशोधनको नाटक गरेको प्रतिक्रिया दिएका छन्।
यद्यपि मोर्चाले उठाउँदै आएको प्रमुख माग मध्येको जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण र राज्यका सम्पूर्ण अङ्ग, तह र निकायमा समानुपातिक समावेशी प्रतिनिधित्वको माग सम्बोधन गर्ने गरी नै संसदले संविधान संशोधन गरेको हो। मधेसी मोर्चाले भने आफूहरूसँग सम्झौता नगरी गरिएको संशोधन काम नलाग्ने तर विदेशीहरूलाई संविधान संशोधन भयो भनेर भ्रम छर्न खोजिएको आरोप लगाउँदै आएका छन्। तर फेरि आन्दोलन घोषणा गरेको मोर्चालाई भने आन्दोलनको पुष्टि गर्ने कुनै नैतिक धरातल छैन। अब पनि आन्दोलन गर्ने हो भने त्यो केवल सरकारसँगको इगोको कुरा मात्र हुनेछ। आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न जनतालाई शास्ति दिने आन्दोलनको घोषणा गर्नु अर्घेललाई थप्नु र दम्ब देखाउनु सिवाय केही हुन सक्दैन। ABC reporter Shyamsundar Pudasaini, Kathmandu.
संशोधन गरिएको संविधानका धाराहरू हेर्दा मधेसी मोर्चाले उठाएका मधेसमा दुई प्रदेशको माग बाहेक प्राय सबै मुद्दा सम्बोधन भएका छन्। तर पनि आन्दोलनको बिगुल बजिरहेको छ। किन त? ओली नेतृत्वको सरकार मधेसवादी दललाई भित्तामा पुर्याएर सिद्ध्याउन चाहन्छ। मधेसवादी दलहरू आगामी दिनमा मधेसमा राजनीति गर्ने ठाउँ मात्रै मागिरहेका छन्। ओली मान्दै मान्दैनन्। तसर्थ ओलीले सिद्ध्याउन खोजेको मधेस आन्दोलनको आगोले देशलाई नै कमजोर बनाउने संकेत गरिरहेको छ। मधेसवादी दलले बिहिबार चालेको कदमले पनि विदेशीलाई नै खेल्ने ठाउँ दिनेछ। तसर्थ ओलीले बालहट त्याग्नै पर्छ। उनको राष्ट्रियताको अडानले राष्ट्रियता बलियो होइन, कमजोर हुनेछ। अपरेसन आज यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.